साथीहरू, आज म तपाईहरुलाई आफ्नो वाइटी स्टुडियोमा लिएर गएर चाहिँ वाच टाइम किन घट्छ र कसरी घट्छ, घट्छ कि घट्दैन हैन, कति घट्छ, कुन चाहिँ ओरिजिनल वाच टाइम हो र कुन चाहिँ डुप्लिकेट वाच टाइम हो र कुन चाहिँ भ्युज हो, कुन चाहिँ ओरिजिनल भ्युज हो वा डुप्लिकेट भ्युज हो र भ्युज कसरी घट्छ, किन घट्छ, कि घट्छ कि घट्दैन भन्ने बारेमा चाहिँ स्पष्ट रूपमा चाहिँ बताउन गइरहेको छु। भिडियो धेरै लामो हुने छैन, मात्र 8 मिनटको हुनेछ। मैले यो भिडियो किन बनाउन गइरहेको छु भन्दाखेरि धेरै साथीहरूले चाहिँ मेरो भ्युज घट्यो, मेरो चाहिँ वाच टाइम घट्यो भनेर चाहिँ धेरै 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 प्रश्न गरिसकेपछि मैले बुझाउन नसकेर चाहिँ यो भिडियो तयार पार्न गइरहेको छु। म एकदम स्पष्टसँग, राम्रोसँग, आरामसँग चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। पक्कै पनि तपाईँहरूले भिडियो स्किप नगरिकन हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। सो साथीहरू, म तपाईँहरूलाई ढिला नगरिकन आफ्नो वाइटी स्टुडियोमा लिएर जानेछु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई चाहिँ दबाउन नबिर्सिनुहोला, किनभने मैले तपाईँहरूलाई चाहिँ यस्ता युट्युबसँग रिलेटेड मात्रै भिडियोहरू बनाएर पोस्ट गर्नेछु। हुनसक्छ तपाईँहरूलाई काम पनि लाग्न सक्छ। म फाल्तु कुराहरूमा चाहिँ धेरै टाइम नलिकन अब सिधा तपाईँहरूलाई आफ्नो वाइटी स्टुडियोतर्फ लिएर जाँदैछु। साथीहरू, अब वाइटी स्टुडियो ओपन गर्नुहोला। वाइटी स्टुडियो ओपन गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आएको छ। देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले चाहिँ यहाँ वाच टाइम our भनेको छ 1.8 छ हैन, अनि 28 डेज भनेको छ, लास्ट 28 डेज भनेको छ। यसलाई नै धेरै साथीहरूले चाहिँ वाच टाइम भनेर चाहिँ एउटा कन्फ्युजमा हुनुहुन्छ है। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा यो चाहिँ वाच टाइम real वाच टाइम चाहिँ होइन। म तपाईँहरूलाई चाहिँ रियल वाच टाइम कहाँ देखाउँछ र के हुन्छ भनेर पनि बताउन गइरहेको छु। भिडियो स्किप नगर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ लास्ट 28 डेज भनेको छ। यो चाहिँ तपाईँको चाहिँ 28 दिनभित्रको वाच टाइम हो है। 28 दिनभित्र चाहिँ तपाईँको 1.8 के चाहिँ वाच टाइम आयो। यदि तपाईँले चाहिँ फेरि अरू दिनहरू चाहिँ जस्तो कि तपाईँ चाहिँ अब धेरै लाइभ बस्नुहुन्थ्यो पहिला, त्यसपछि तपाईँको चाहिँ वाच टाइम यसरी चाहिँ यहाँ बढाइरहेको थियो, बढिरहेको थियो है। पछि अचानक तपाईँले चाहिँ लाइभ बस्न छोड्नुभयो अनि यहाँ चाहिँ तपाईँको के भयो, कम हुँदै कम हुँदै गयो। अनि कम हुँदै गएपछि तपाईँले चाहिँ के सोच्नुभयो, मेरो वाच टाइम घट्यो भनेर सोच्नुभयो। त्यो चाहिँ बिल्कुलै होइन। यदि तपाईँले चाहिँ होइन रेगुलर चाहिँ वा लाइभमा बस्नुहुन्छ, भ्युज वाच टाइम बढाउनुहुन्छ भने यहाँ चाहिँ बढी नै रहेको हुन्छ। तर तपाईँले चाहिँ लाइभ बस्न छोड्नुभयो भने यहाँ चाहिँ घटेर जान्छ। तर घटेर जाँदैमा तपाईँको चाहिँ वाच टाइम घटेको हुँदैन। यो चाहिँ तपाईँहरू ढुक्क हुनुहोला है त साथीहरू। अनि त्यसपछि म यहाँ सिम्पली वाच टाइममा चाहिँ क्लिक गरेर देखाउनेछु तपाईँहरूलाई। त्यसपछि साथीहरू तपाईँहरूले एउटा कुरो के बुझ्नुपर्छ भन्दा यो अघि चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ यो हो। अब तपाईँहरूले चाहिँ एकचोटि यसमा फेरि क्लिक गर्नुहोला। फेरि क्लिक गर्दाखेरि यस्तो खालको इन्टरफेस खुलेर आउँछ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ last 7 days, last 28 days, last 19 days, last 365 day है त। लास्ट भनेको चाहिँ 365 दिन हुन्छ है। अब तपाईँहरूले चाहिँ हिजोको वाच टाइम कति आयो र अस्तिको वाच टाइम कति आयो र कति दिनको वाच टाइम चाहिँ हाम्रो ओरिजिनल वाच टाइममा चाहिँ प्लस हुन्छ भनेर म तपाईँहरूलाई बताउन गइरहेको छु। धैर्यताका साथ यो भिडियो हेर्नु होला साथीहरू है त। अब साथीहरू 28 दिनको चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ 1827.5 छ है वाच टाइम। अब म सिम्पली तपाईँहरूलाई चाहिँ लास्ट 7 डेजको है त, हिजो अस्ति झन् अस्ति झन् अस्तिको चाहिँ कति आएको छ वाच टाइम म तपाईँहरूलाई चेक गरेर बताउने छु। कसरी चेक गर्ने त, सिम्पली 7मा क्लिक गर्नुहोला, 7 डेमा क्लिक गर्नुहोला है त। 7 डेमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् त। अब तपाईँहरूले चाहिँ एकचोटि यहाँ क्लिक गर्नु, यहाँ क्लिक गर्नु, यहाँ क्लिक गर्नु, यहाँ क्लिक गर्नु, जुन चाहिँ एउटा मोल्ड भएको छ नि, टेढो भएको छ, त्यहाँ क्लिक गर्नु होला है। जस्तो म सुरुमा क्लिक गर्छु, ल हेर्नुहोस् त, मार्च 21 2025मा 95 घन्टा वाच टाइम आएको छ है, 21 तारिकको है त साथीहरू, 21 तारिकको चाहिँ त्यति आएको छ। 22 तारिकको चाहिँ 76 घन्टा .8 आएको छ। त्यसै गरेर यता क्लिक गर्दाखेरि चाहिँ 23 मार्चको चाहिँ 33 घन्टा आएको छ, 24 मार्चको चाहिँ तपाईँको 55 घन्टा आएको छ र 25 मार्चको चाहिँ तपाईँको 107.7 घन्टा आएको छ है। यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ हिजो अस्ति झन् अस्तिको चाहिँ कति आएछ भ्युज भनेर चेक गर्न सक्नुहुन्छ 7 दिनको। अब 28 दिनको चेक गर्न चाहनुहुन्छ भने पनि यस्तो तरिकाले यहाँ क्लिक गर्नुहोला, यो टोडो टोडोमा क्लिक गर्नुहोला। यसरी क्लिक गरेपछि तपाईँको चाहिँ वाच टाइम र कुन तारिकमा चाहिँ आएको भनेर सबै देखाइदिन्छ है त। अब साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ वाच टाइम छ है, यो अझै पनि रियल वाच टाइम चाहिँ होइन। यसमा चाहिँ कस्तो खालको वाच टाइमहरू जोडिएर बसेको हुन्छ भन्दा यहाँ देख्न सक्नुहुन्छ 365मा मैले क्लिक गरेको छु, यो चाहिँ वाच टाइम देखाइरहेको छ। यो चाहिँ रियल वाच टाइम किन होइन भन्दाखेरि चाहिँ यहाँ चाहिँ 4193 पुगिसकेको छ, अर्थात् यो च्यानल मोनिटाइजको लागि यो मोनिटाइजको लागि रेडी भइसकेको छ। तर यो वाच टाइमले काम गर्दैन, त्यही भएर यो वाच टाइमलाई चाहिँ तपाईँहरूले काउन्टिङ नगर्नु होला। यो रियल वाच टाइम होइन है। यसमा चाहिँ तपाईँले चाहिँ भिडियो बनाउनु भएको थियो, कुनै बेला डिलिट गर्नुभएको छ, त्यसको वाच टाइम पनि यहाँ बसेको छ। कुनै बेला कपिराइट आएको छ, त्यसलाई फालिदिनु भएको छ, त्यसको वाच टाइम पनि यहाँ बसेको छ। सर्ट भिडियोको वाच टाइम पनि यहाँ बसेको छ, जसले गर्दा यो चाहिँ मोनिटाइजको लागि काम लाग्दैन। त्यसैले यतातिर चाहिँ तपाईँहरूले नहेर्नु होला। अब सिधा तपाईँहरूले के गर्नु, मोनिटाइजको लागि र ओरिजिनल वाच टाइम कुन हो त त्यो चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। तलतिरपट्टि देख्न सक्नुहुन्छ अर्नको अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। यहाँ देख्न सक्नुहुन्छ होइन, बिकम अ युट्युब पार्टनर भन्ने छ होइन, स्टार्ट your earning भनेको छ। भन्नाले चाहिँ यो चाहिँ के भनेको छ त भन्दाखेरि तपाईँको चाहिँ 3000 सब्सक्राइब पुगिसकेपछि तपाईँको चाहिँ मोनिटाइज गर्नु मिल्छ, हाफ मोनिटाइज। त्यसको लागि चाहिँ यो ओपन भइसकेको छ। अब यहाँ चाहिँ कति वाच टाइम छ म हेर्न चाहन्छु, तलतिर स्क्रोल गर्दै जानु होला। यो चाहिँ मोनिटाइजको लागि ओपन भइसकेको छ साथीहरू है। अर्थात् यो चाहिँ 3000मा पनि ओपन हुन्छ र 4000मा पनि ओपन हुन्छ। सो तलतिर जाँदै गर्छु, तलतिर जाँदै गर्दा यहाँ देख्न सक्नुहुन्छ ओरिजिनल वाच टाइम साथीहरू। यो चाहिँ ओरिजिनल वाच टाइम है तपाईँहरूको चाहिँ, यो चाहिँ ओरिजिनल वाच टाइम हो। तपाईँहरूले वाच टाइम चेक गर्दाखेरि चाहिँ यहाँ चेक गर्नु होला है। यो वाच टाइम कहिले पनि तपाईँहरूको घट्दैन। यहाँ कति छ, यो 4000 पुऱ्याउनु पर्ने छ। 4000 पुऱ्याउनु पर्नेमा चाहिँ तपाईँहरूको 4000 पुऱ्याउनु पर्नेमा अहिले 3903 छ। यहाँ 4000 पुगिसकेपछि यो चाहिँ फुल मोनिटाइज हुन्छ है साथीहरू। यो चाहिँ मेन वाच टाइम रहेको छ, यो तपाईँहरूले बुझ्नु होला। अब यहाँ चाहिँ म फुल मोनिटाइज भइसकेपछि साथीहरू तपाईँहरूको चाहिँ यो चाहिँ भिडियो चलिसकेपछि त्यो भिडियोमा आउने विज्ञापनको यो रहेको छ, यसलाई अन गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ सर्ट भिडियोको चाहिँ विज्ञापनहरूको लागिमा चाहिँ योबाट पैसा आउने गर्छ, यसलाई पनि अन गर्नुपर्ने हुन्छ है त। अब तपाईँहरूले यही कुराहरू बुझ्नुभयो होला पक्कै पनि। वाच टाइम, रियल वाच टाइम चाहिँ यो हो है त। अब साथीहरू म तपाईँहरूलाई चाहिँ अब रियल भ्युजको बारेमा पनि कुरा गर्न गइरहेको छु। रियल भ्युज, अब यो भ्युज चाहिँ के हुन्छ भन्दा 28 दिनको छ यहाँ चाहिँ होइन। 28 दिनको भ्युज कहिले घट्छ कहिले बढ्छ, अर्थात् 28 दिनभित्र तपाईँले चाहिँ राम्रा राम्रा भिडियो हाल्नुभयो, राम्रो भ्युज आयो, राम्रो राम्रो चाहिँ लाइभ बस्नुभयो, राम्रो भ्युज आयो भने यो बढिरहन्छ। तर तपाईँले बिचमा भिडियो हाल्न छोड्नुभयो अनि त्यसपछि तपाईँले चाहिँ लाइभ बस्न छोड्नुभयो भने यो घट्दै घट्दै जान्छ 28 दिनमा है, घट्दै घट्दै जान्छ। अनि घट्दै गयो भनेर चाहिँ भ्युज डाउन भयो भनेर चिन्ता नलिनु होला, यो ओरिजिनल भ्युज हुँदै होइन है। अब ओरिजिनल भ्युज कहाँ छ त भनेर भन्दाखेरि सिम्पली तपाईँले चाहिँ आफ्नो यो चाहिँ ओरिजिनल भ्युज हेर्नको लागि चाहिँ तपाईँहरू आफ्नो युट्युबमा जानुपर्ने हुन्छ है। आफ्नो युट्युबमा गइसकेपछि साथीहरू, युट्युबमा गइसकेपछि चाहिँ आफ्नो डिस्क्रिप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। आफ्नो डिस्क्रिप्सनमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आउँछ र तपाईँको चाहिँ भ्युज हेर यहाँनिर देखाइदिन्छ है त, हेर यहाँनिर देखाइदिन्छ। यो च्यानलमा चाहिँ भिडियो छैन, जसले गर्दा यहाँ भ्युज देखिएको छैन है साथीहरू। यो तरिकाले चाहिँ तपाईँहरूले आफ्नो वाच टाइम र भ्युज चेक गर्नुहोला र गर्न सक्नुहुन्छ।